बधाई तथा शुभकामना दिनुहुन आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा गण्डकी विश्वविद्यालयका कुलपति संरक्षक आदरणीय व्यक्तित्व डाक्टर गणेशमान गुरुङज्यूलाई सम्बोधनको लागि हार्दिक अनुरोध गर्दछु।
आजको यो पञ्चमूल साहित्य समाजको साधारण सभा तथा अधिवेशन कार्यक्रमका आदरणीय अध्यक्ष लालकुमार अधिकारीज्यू र मञ्चमा आसीन हाम्रा वडा सदस्य मोहदत्तज्यू, सचिव गणेश प्रसाद ढकालज्यू, हाम्रो त्रिशहीदका हेड सर, जनहितका हेड सर, म्याडमहरू, सरहरू, अन्य समाजसेवी साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, पञ्चमूल साहित्यिक क्षेत्रमा ज्यादै पिछडिएको पीडा मैले यसभन्दा अगाडि पनि व्यक्त गरेको थिएँ। ज्याग्दी खोलामा गयो उनीहरूको आफ्नो संस्था छ, गल्याङमा गयो अर्को साहित्यिक समाज छ, वालिङमा गयो आफ्नो साहित्य समाज छ, आँधी खोलामा गयो आफ्नो खालको छ, राङ खोलामा गयो अर्को खालको छ। त्यो खाले नै पञ्चमूल जिल्लाको अग्रस्थानमा राजनीतिक रूपमा चेतनाको हिसाबले धेरै अगाडि बढेको हो। तर साहित्यिक क्षेत्रमा ज्यादै पछाडि परेको हुनाले मैले मेरो शुभकामना मन्तव्य लेखेको छु कि हामीले यहाँका विद्वान भवानी शङ्कर ढकालको अपमान त गरे होइन। यहाँको चाहिँ 1987 विक्रम साल भाषा पाठशाला खुलेको सुन्दर मेजर गम्भीर सिंह गुरुको अपमान त होइन। हामीले केही पनि गरेर किन हामी पछाडि आउँथ्यौँ यो क्षेत्रमा भन्ने मैले मेरो शुभकामना मैले दिएको छु, पढ्नु होला तपाईँहरूले। अब समय घड्किसकेको छ। आउँदो वर्षहरूमा धेरैजना हाम्रा प्राध्यापक अध्यापक साथीहरूले अनि विद्यार्थीहरूले साहित्यिक क्षेत्रमा साख राख्न सक्नु पर्दछ। फेरि पनि हामीले बेला बेलामा यो कार्यक्रमहरू ल्याउनेछौँ। यसपटकले के त भने हाम्रो दुईटा त्रिशहीद जनहित माविका विद्यार्थीहरू पनि यसमा आकर्षण बढोस्। साहित्यिक क्षेत्रमा कथा लेख्ने, कहानी लेख्ने, कविता लेख्ने, पाठ गर्ने र आफूलाई चिनाउने, पञ्चमूललाई चिनाउने यो क्षेत्रमा अगाडि बढ्नुपर्छ। यो ज्ञानको भण्डार हो। हरेक क्षेत्रमा हाम्रा विद्यार्थीहरू बढ्यो भनेदेखि भविष्यमा गएर ठुला ठुला कविहरू हुन सक्छन्, ठुल्ठुलो साहित्यकारहरूको रूपमा उहाँहरू चाहिँ प्रगति गर्नुहुन्छ भन्ने कामनासहित हामीले चाहिँ यो कार्यक्रम लिएर आज आएको हो। र यसरी चाहिँ के त भने यो साहित्य जुन पञ्चमूल साहित्य समाज छ, हाम्रो लालकुमार अधिकारीजीको नेतृत्वमा रहेको समिति बडो सक्रिय ढङ्गले अगाडि बढेको छ र क्रमशः हामी पछाडि हट्छौँ। यहाँका साथीहरूले, यहाँका अध्यापक साथीहरूले, यहाँका चेतनशील साहित्यकार साथीहरूले यसको जिम्मा लिँदा लिँदै।